साँढे आउँदैछ, तगारो लगाऊ।
गोर्खाली जनमानसको लागि खुसीको खबर, चाँडै आउँदैछ गोर्खाली चलचित्र साँढे। असमको भुमिमा असमकै हावा-पानी बोकेर आउनेछ गोर्खाली चलचित्र साँढे। गत केही दिनदेखि दिन रात नभनी छायाङ्कनमा जडित भइरहेका छन् कलाकारहरू। हालैमा यस चलचित्रको पहिलो गीत भिडियो तिम्रो पछि पछि आउँछु रिलिज भइसकेको छ गोर्खे सलाम युट्युब च्यानलमा।
तिम्रो पछि पछि आउँछु हेर्छु कसले रोक्छ, तिम्रो पछि पछि आउँछु हेर्छु कसले रोक्छ। जागरे नि जे गरे नि तिम्रै माया लाग्छ मोरी, तिम्रै माया लाग्छ।
यस चलचित्रको दोस्रो गीत भिडियो तिमीतिर यो नजर जान थाल्यो गीतको छायांकन सुरु भइसकेको छ। असम भुमिमा असमकै हावा-पानी बोकेर आउने यस चलचित्र गोर्खे सलाम प्रोडक्शनको बेनरमा निस्किनेछ भने निर्माता तथा कथाकार हुनुहुन्छ राजीव तामाङ।
जुन चाहिँ गोर्खे सलामको तत्त्वावधानमा तथा तपाईँको आफ्नै नेतृत्वमा जुन चाहिँ साँढे मुभी चल्दैछ, यसको छायाङ्कन भइरहेछ। सोसियल मिडियामा हामीले जान्न पाइरहेका छौँ। यो असम तथा विश्वभरि नै छाइरहेछ। यो सुटिङ कस्तो खालको, कहिलेबाट र आउँदो कति दिनमा सकिने खालको सुट चलिरहेछ त्यसको?
यो सुट हामीले 2024 को अप्रिल 18बाट सुरु गरेको, त्यतिखेर एक हप्ता सुट गरियो। त्यस पछाडि हाम्रो यो अगस्त 5देखि आज 15 अगस्त 10 दिन भयो चलिरहेछ, अरू 8 दिनसम्म चल्नेछ। 26, 27, 28सम्ममा हामी सक्छौँ सुट।
यस चलचित्रमा हामीले जान्न पायौँ असमका धेरै पात्रहरू तथा आर्टिस्टहरू पनि तपाईँले इन्क्लुड गर्नुभएको छ। कहाँबाट को को हुनुहुन्छ र अहिलेसम्म उहाँहरूको कति खालको सुट कम्प्लिट भइसक्यो, ती कुराहरू पनि हाम्रो दर्शकमाझ तपाईँले जानकारी गराइदिनु होला।
हामीले आर्टिस्टहरू मुख्य नायिका शोभा रानी छेत्री तिनसुकियाबाट लिएको छौँ। त्यस पश्चात के अरे चिराङबाट वरुण शर्मा मुख्य नायक, अनि बाक्साबाट हाम्रो रामराईजी हुनुहुन्छ, त के अरे त्यसपूर्वदेखि उता सुदीप्त राज पोखरेल, धेरैजना हुनुहुन्छ। त्यसै गरी
यो चलचित्रले चाहिँ कस्तो खालको विषयवस्तु तथा तपाईँलाई कति आशावादी हुनुहुन्छ कि यो असम भेगमा एउटा नयाँ प्रस्तुति भन्नुपर्छ, नयाँ इच्छा वा नयाँ साहस भन्नुपर्छ, यो कति तपाईँ आशावादी हुनुहुन्छ यस मुभीलाई लिएर?
मुभीलाई लिएर त अब कथा एउटालाई रूपान्तर रूपमा छायाङ्कन गर्नुभन्दा पनि त्यसलाई जुन बजारमा लानुलाई सोच्नु भएको होला, त्यो बजारमा लानु चाहिँ म पूर्ण रूपमा अब अखिल असम गोर्खा छात्र सङ्घकै थ्रुबाटै जान्छु, किनभने अरू कुनै प्लेटफर्म छैन हाम्रो आसाममा। र हाम्रो आसामीले गोर्खाहरूको जति पनि बसोबासो छ त्यो अलिकति रिमोट एरियामा भएकोले उहाँहरू जुन सिनेमा हलसम्म पनि जानु, खास गरेर वृद्ध र बच्चाहरू त्यति जानु सक्दैनन्, उहाँहरूको घर आँगनमै पुर्याउने हामी व्यवस्था गर्नेछौँ।
हामीले जानकारी पाए तथा ज्ञाता अनुसार एउटा जुन चाहिँ गीती भिडियो छ यसले इतिमध्ये रिलिज भइसकेको छ। अब कतिवटा गीती भिडियो खालका छन् वा फिल्ममा र मूल छायाङ्कन कति पर्सेन्टेज जस्तो अझै बाँकी छ?
यो मुभीमा तपाईँको टोटली 3टा गीत हुनेछ। एउटा अस्ति नै रिलिज भइहाल्यो तिम्रो पछि पछि आउँछु, त्यस पछाडि आजै सुट हुँदैछ तिमीतिर यो नजर जानु थालो, र यसको पछाडि एउटा ट्रेजेडी सङ छ, दुःखको भनौँ न, पीडादायक, त्यो चाहिँ आउँछ। र 3टा गीत छ र सुट अहिलेसम्म हाम्रो लगभग 65% गइसक्यो। अब हाम्रो 8 दिनको सेड्युल मात्रै रहेको छ हातमा।
र अन्तमा तपाईँले गोर्खे जनमानस तथा असममा तथा विश्वमै बस्ने गोर्खे जनमानसलाई के कस्तो खालको सन्देश, कस्तो मुभी लिएर आउनुहुँदैछ जनतामाझ तपाईँले साझा गरिदिनु।
मुभी चाहिँ एउटा वैचारिक लडाइँ हो, साँढे भनेको विचार, कसैको पनि सोच वा मानसिकतामाथिलाई लिएर एउटा कन्सेप्ट बनाएर त्यसमा काम गरिएको छ। र असमिली गोर्खासित यही छ आह्वान, जुन हाम्रो त्यो राम्रो, हाम्रोलाई हामीले माया गरौँ भने आगामी हाम्रो पिँढीहरूले धेरै कामहरू पाउनेछन्, हाम्रो इन्डस्ट्रीहरू फल्ने फुल्नेछ। र हामीले माया गरेनौँ भने चाहिँ त्यो हामी परजीवी भएर बस्छौँ। परजीवी भनेको चाहिँ कस्तो हो भनेदेखि जग्गा सग्गा अर्काको दखल गर्ने तर त्यहाँ आफू खाइराख्ने। त हामी जे सृजन गर्नु छ त्यो यिनै गर्नुपर्छ भन्ने जसरी हाम्रो सङ्गठनहरू छ, संस्थाहरू छ, त्यसरी नै हाम्रो पनि एउटा सिने जगत पनि आसामबाटै मौलाउनुपर्छ। त्यसो हुँदाखेरि हाम्रो धेरै युवा युवतीहरूले नयाँ काम पाउनेछ।
र राजीव तामाङ एउटा चलेको नाम हो। यो मुभीमा तपाईँको आफै एउटा पात्र भएर काम गरिरहनु भएको छ। तपाईँ कुन चाहिँ पात्र तथा कस्तो खालको सानो एउटा खुलासा गर्न मिल्छ भने के पात्र भएर तपाईँ आउनुहुँदैछ यो मुभीमा, त्यो जानकारी गराइदिनु।
मेरो अहिले वर्तमान वेशभूषा देख्दै दर्शकहरूले थाहा पाइहाल्ला मेरो पात्र कस्तो छ भनेर। सिम्पल सोझो एउटा गाउँले केटा, यति सोझो यति सोझो जसले त्यो प्रथा त्यो परम्पराहरूलाई पनि मान्दैन।
हामी युग यात्रा न्युजद्वारा सम्पूर्ण दर्शकहरूलाई आह्वान गर्छौँ, हजुरहरूको साथ, सहयोग र बहुमूल्य परामर्श गोर्खे सलाम प्रोडक्शन युट्युब च्यानलमा गएर राखिदिनु होला। धन्यवाद। युग यात्रा न्युज।